वाइज मात्र राखेको छ है।
क्लास वाइजको लगभग यसमा चाहिँ एक क्लासको बस्छन् सर, केटाहरू मात्रै, बोइजहरूको लागि मात्रै हो। अनि त्यस पछाडि यसमा चाहिँ 10को क्लासको बस्छन् सर। मेरो चाहिँ 10 क्लास।
दुईटा यो दुईटालाई
यो यसमा चाहिँ दुईजना हुन्छ, कुनै कुनैमा सिङ्गल छ, कुनै कुनैमा दुईजना हुन्छ, कुनैमा तिनजना पनि अट्ने टाइपको हुन्छ। यहाँबाट अब तिनजना भन्दा पनि लगभग दुईजना चाहिँ सबैमा सक्छन् होला यसमा चाहिँ। यता चाहिँ हाम्रो हेड सरको रुम हुन्छ यो चाहिँ होइन।
Principal room sir.
अब हाम्रो स्कुलले गरेको उपलब्धिहरू छन् सर यहाँनिर। राष्ट्रपति रनिङ सिलमा अहिले भर्खरै आएको सिल हो सर यो। सिसिटिभी अपरेट गर्ने एउटा सिस्टम यहाँ छ, एउटा उतापट्टि छ, अनि अर्को चाहिँ त्यही अघि हामी पसेकोमा छ। तिन ठाउँमा छ सिसिटिभी। हामीसँग इन्भर्टरको व्यवस्था छ सर, 24 घन्टा केही प्रब्लम हुँदैन। इन्भर्टर यो ब्लकको लागि मात्रै हो होइन। अनि उतापट्टि पनि छ, त्यो हेड सरको रुममा पनि छ, त्यहाँ चाहिँ दुई ठाउँमा छ। अनि उता कम्प्युटर मेन्टेनेन्स रुममा पनि छ, उतापट्टि पनि मेन रुममा पनि छ। उता 6-7 जना, 5-7 जना। अनि हाम्रो रुम पनि यतापट्टि छ, 5-7 जना बस्छ। उतापट्टि चाहिँ 10 कक्षाको र मिक्स बस्छन् त्यता चाहिँ।
हामीलाई त इसिएल स्पोर्ट्स।
डान्सिङ रुमलाई मोडिफाई गरेर अनि हामीले चाहिँ बनाएको छ त्यो यो विद्यार्थीहरू बस्ने रुम नै बनाएको छ।
अनि सरको घर यहीँ कि बाहिर?
पर्दैन सर त्यो कुरा चाहिँ भनेको खाना बस्न चाहिँ बेड पनि यहीँ आफै स्कुलले उ गर्ने हो।
उनीहरूलाई खाना बस्न
यो भोलि पर्सि स्कुललाई राम्रो होस् भनेर हाम्रो हेड सरको भावी योजना चाहिँ के हो भने विद्यार्थी योबाट नि आम्दानी हुन्छ, स्कुल चल्छ होइन, स्कुललाई चलाउन सजिलो हुन्छ, यो माला बेचेर एकदम कमाइ हुन्छ भनेर।
बुद्ध चित्रको माला है नि।
हजुर, यो चाहिँ किन राख्नु भएको भन्दा यसमा यो बाउन्डिङ कम्पाउन्डिङ किन गर्नुभयो भने यसबाट फलेको मालाहरू चाहिँ महँगोमा बिक्री भयो। त्यो 3 मुखे 4 मुखे 5 मुखे जति मुख बढ्दै जान्छ त्यही अनुसार चाहिँ
यसको बिरुवाहरू ए
फल दिन थालेको छ सर यो चाहिँ।
हजुर सर, हजुर त्यही वर्षबाट फल दिन थालेको हो। अनि जे होस् राम्रै फल दिएको छ।
बुद्ध रुद्राक्ष
रुद्राक्ष बुद्ध चित्त
बुद्ध धर्म।
परिसरमा चाहिँ एउटा स्कुलको लागि कन्भर्ट गरेको आउनुभएको छ।